तपाईँ अहिले कति वर्षको हुनुभयो?
अहिले 63 वर्ष भयो।
63 वर्षको।
हजुर,
अनि कति वर्षबाट यसरी काम गर्दै हुनुहुन्छ?
16 वर्षबाट गरेर आयो, 16 वर्षबाट
हजुर, 16 वर्षबाट घट्टा बनाउनु भयो।
घट्ट जातामा सिक्नु लाग्यो।
पहिले भन्दा त अलिक कमै बिक्छ होला।
अहिले त पहिलाभन्दा धेरै कम हजुर, धेरै धेरै कम जान्छ अहिले त।
एउटा घट्टा जो यो जातो भन्छ होइन, यो पुरानो के भन्छ गाउँघरमा?
हजुर हजुर, जाँतो भन्छ सानालाई, ठुलोलाई घट्ट भन्छ।
ए
पानीमा चल्ने लाइनमा चल्नेलाई घट्ट भन्छ।
हजुर।
जस्तै घरै हातमा दाल साल दल्ने अनि खुदी सुदी गराउने चल्लालाई त्यसलाई जाँता भन्छ। ऊ सानै खालको हुन्छ तल छ।
अनि अहिले के बनाउँदै हुनुहुन्छ? यो सिलौटो हो?
यो सिलौटा हजुर, सिलौटा हो
यो कति रुपियाँको हो?
यो हजुर। अहिले यो 600को हो, यो 1200 जतिको हो।
ए अनि के लाग्छ बुवा, यो घट्टा बनाउँदै गर्दाखेरि बुढेसकाल पनि लागिसक्यो,
लागिसक्यो हजुर।
तर वर्षमा कति कमाउनुहुन्छ अरे?
वर्षमा 5-6 लाख रुपियाँ हुन्छ हजुर।
अनि कहाँ कहाँ कहाँबाट आउँछ नि यो अर्डर तपाईँलाई?
अर्डर यिनी त आउँछ हजुर, रुकुमबाट आउँछन्, रोल्पाबाट आउँछन्, जारकोटबाट आउँछन्, सुर्खेतबाट आउँछन्, दैलेखबाट आउँछन्, धेरै जग्गामा जान्छ। सल्यान सल्यानै भयो, दाङबाट आउँछ, जुनै ठाउँमा पनि जान्छ। यो गराउने फेरि अन्त छैन हजुर, हाम्रो यो 3 नम्बर वडा मात्रै हो, अरू ठाउँमा छैन हो।
ए अर्ग्यानिक होइन, अन्य ठाउँ ढुङ्गा छैन।
अन्त छैन, अन्त छैन। जबबाट पनि आउने हिँडाउने यहीँ हो।
अनि अहिले घट्टा कमै छ।
हजुर हजुर, अहिले घट्ट कम गएको छ।
अनि मिलमा यो घट्टामा बनाउने यो जातोबाट पिसेको खानामा स्वाद कस्तो हुन्छ? जस्तै मिलबाट कुटेको फरक हुन्छ कि यो
नै घट्टमा पिसेको धेरै स्वादिलो हुन्छ। अहिले यो सिलोबाट मिक्सरहरू हटाएर पनि अहिले सिलौटोमा लगाइसक्यो मान्छे। पहिला पहिला मिक्सरमा थिए, अहिले धेरै बिक्री हुन्छ यो सिलौटा भन्ने। यो त मैले काठमाडौँसम्म पनि पठाइदिएँ यो सिलौटालाई।
चाहिँ 600 रुपियाँ भयो। यो चाहिँ
यो 600को
ए 600 रुपियाँ।
हजुर।
अनि दिनमा कतिवटा बनाउनुहुन्छ यस्तै?
यो म बिहान बेला 3टा गराउँछु,
अनि एउटा 600
दुईवटा 1200-1200 वा 600।
भनेपछि 2400 त्यो भयो, 3000 रुपियाँ कमाउनुहुन्छ।
हजुर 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 हजुर
यतिखेर तपाईँलाई धेरैजनाले हेरिराख्नु भएको छ,
हजुर हजुर।
यदि चाहियो भने कसरी सम्पर्क गर्ने?
सम्पर्क गर्ने फोनद्वारा गर्ने हजुर।
नम्बर कति हो भन्नुहोस् त?
नम्बर मैले अब धेरै जस्तो मलाई त अहिले त्यस्तो मुखमा आउँदैन।
यदि कसैले माग्यो भने, कोही अर्डर आयो भने कसरी पुर्याइदिनुहुन्छ?
यो हामीले यहीँबाट पुर्याइदिन्छौँ। ठुलो ठुलो त यहीँ पनि आउँछन् यिनी, सानो सानो जाँता सिलौटा दाङ पठाइदियो, दाङ पठाइदियो, गाडी पठाइदियो, गाडीवालाले पैसा उहीँबाट ल्याइदिन्छ।
पैसा
गाडीले वहाँ पनि पठाउँछ, हामीले यहाँबाट वहाँ फोन गरिदिन्छौँ, वहाँ उतार्छौँ, पैसा त्यही गाडीवालालाई दिन्छौँ, पैसा यहाँ आइदिन्छ।
कतिको पक्का हुन्छ?
यो पक्का त पक्का हो हजुर। अहिले मसिनले काट्छन्, अहिले पक्का छैन। यो त हामी हतराले काट्छौँ। अब यिनी त कोही रोगसोग भए अनि कोही टुसु भए गइजान्छन्, यस्ता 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 गएका छन् त्यहाँ। अब यिनी गइजान्छन्, यिनी यो त निखरा हुन्छ, टुटपुट हुँदैन।
मेसिनले बनाएको भन्दा यो तपाईँले बनाएको धेरै पक्का पक्का हुन्छ?
यो बनायो पक्का छ, पक्का छ हजुर। मसिनले काटेको त यस्तो पैसा जाने नष्ट छ भने उसले सर काटिदिन्छ, हामी त बजाउँछौँ, बजायौँ भने निखरा भएन पैसा हुन्छ। ऊ त टुसै बसिहाल्छ।